पृथ्वी परिक्रमा महोत्सव 2081 नवतन धाम।
स्थली हुँदै पशुपति निस्केर पशुपतिको प्राङ्गणमा केही ब्यानरसहितका साथीहरू मन्दिर परिक्रमा गरेर आउनुहुन्छ। बाँकी हामी गाडीको साथमा अगाडि जाउँ। गाडी हाम्रो यहीँ बिचबाटै डाइभर्ट भएर।
नवतनका संरक्षक परम पूजनीय बाबा श्री अमृतराजजी महाराज तथा गादीपति पुरुषोत्तमजी महाराजबाट समुद्घाटन भएको यस परिक्रमा मन्दिरको परिक्रमा पश्चात सुरुवात भएको थियो। कार्यक्रमको रूपरेखा अनुसारै परिक्रमा भैमाल मन्दिरतर्फ अगाडि बढ्दैछ। भैमाल मन्दिर बाइजुराज समिति, युवा परिषद नेपाल, प्रणामी युवा परिषद नेपाल, त्यसै गरी विभिन्न सङ्घ संस्थाका ब्यानरहरू पनि हामी यहाँ देखिरहेछौँ, पम्पलेटहरू। नवतन धाम एकाडेमीका बालबच्चाहरू पनि यहाँ लाइनमा देखिरहेछौँ परिक्रमाको दौरान। अब हामी भैमाल मन्दिर प्रस्थान गर्नेछौँ। त्यहाँ गुरुहरूबाट छोटो आरती पश्चात हाम्रो परिक्रमा गुहेश्वरी पशुपतितर्फ जानेछ। हामी भैमाल मन्दिर पुग्नै आँटिसक्यौँ, पुगिसक्यौँ। पशुपति क्षेत्र अन्तर्गत गुहेश्वरी माताको मन्दिर प्रस्थान गर्दा गुहेश्वरी माताको प्रमुख द्वारबाट हाम्रो यो टिम सुन्दर साथहरूभित्र छिर्दै हुनुहुन्छ। यस अत्यन्त जोस जाँगरका साथ अलिकति उकालो भए तापनि गुहेश्वरी मन्दिर प्रवेश गरिसकेका छौँ।
हुँदै पशुपति जाने क्रममा यो बीचको विश्वरूप हुँदै जाने जङ्गलको बीचबाट जाने बाटो हो। यो बाटो परिक्रमा हेर्न लायक थियो। अत्यन्त हाम्रो सुन्दर साथहरूमा अत्यन्त जोस जाँगर देखिन्थ्यो, अत्यन्त भिडभाड पनि थियो। जोस जाँगरका साथ यो हामी भित्रभित्रै पशुपतितर्फ जाँदैछौँ। हामी पशुपति बागमती नदी पारी पशुपति यो बीचको बाटो, यो विश्वरूपको बाटो भनिन्छ, यो बाटो हुँदै गएका थियौँ। जय होस् सम्पूर्णमा, जय होस्, प्रणाम। लामो सकिँदैन त। पशुपति क्षेत्रको प्रस्थानपछि त्यहाँ एउटा सानो एउटा अनौपचारिक कार्यक्रमको पनि आयोजना गरिएको थियो, जसमा पुरुषोत्तमजी महाराज, त्यसै गरी पशुपति क्षेत्र विकास कोषका प्रतिनिधि र प्रणामी सेवा समिति नेपालका अध्यक्षद्वारा छोटो मन्तव्य तथा आशीर्वचन पनि राखिएको थियो।
भुवनेश्वरीको प्राङ्गणमा आज परमादरणीय पशुपति विकास कोषका कार्यकारिणी यहाँ निर्देशक सुभाष जोशीज्यू, त्यसै गरी हाम्रो मालती माताज्यू अनि कृष्ण प्रणामी समाजका सेवा समितिका अध्यक्षज्यू।
तत्पश्चात त्यो परिक्रमाको कार्यक्रम सिधै नवतन धाम मन्दिर गएर समापन भएको थियो र कार्यक्रम सुरुवातदेखि नै कार्यक्रमको सञ्चालन निवर्तमान हाम्रो अध्यक्ष आदरणीय दाई श्याम केसीले गर्नुभएको थियो। प्रेम प्रणाम।